सिँचाइको लागि पानी खोल्साहरूबाट तानेर ल्याउन सक्ने सम्भावना काहीँ काहीँ छ या छैन, के छ?
होइन, यो सिँचाइको लागि पानी तानेर सिँचाइ गऱ्यौँ एकदम भनौँ पानीको चाहिँ छ, मुहानहरू छ, तर यहाँको जुन तान्ने त्योहरू प्राविधिकहरू चाहिँ छैन। यहाँ खोला खाल्चामा पानी चाहिँ छ, तान्यो भने मोटर लगाएर तान्यो भने छ पानी।
ए भनेपछि तपाईँहरूलाई आवश्यक पर्यो बिजुली जडान आवश्यक पर्यो। त्यस पछाडि
बिजुली पनि लगभग हाम्रो ठाउँमा आइसकेको छ। अलिकति तार तान्यो भने अब खोलासम्म पुग्ने छ हाम्रो ठाउँमा चाहिँ
अब मोटर भयो भने चाहिँ केही ठाउँहरूमा सिँचाइ गर्न सक्ने सम्भावना रह्यो होइन?
धेरै छ।
अनि अहिले राप्ती नगरपालिकाका मेयर शमशेर लामाले यो कफी खेतीलाई प्रश्रय दिएर चाहिँ उहाँ अभियान बोकेर हिँडिरहनु भएको छ होइन? अब यो डाँडोमा सुरुवातमा सायद यो कफी खेती सुरु गरेको यही ठाउँबाट हो। यहाँ राप्ती नगरपालिकाले अथवा अरू कुनै पनि राज्यका निकायले सहयोग नगरेको भनिरहनु भयो। मेयर साहबसँग तपाईँहरूको गफ भएको छैन अथवा मेयर साहबले केही आश्वासन अथवा केही सहयोग गर्ने वचन दिनुभएको छैन?
होइन, अब हामीले समूह दर्ता गऱ्यो, कफीको समूह दर्ता गरेर हामी अगाडि बढेछौँ र हामीले समूह दर्ता गरेर हामीले सिफारिस, वडाको सिफारिस लगेर मेयर साहबको हातमा चाहिँ हामीले भनौँ न सिफारिस पुर्याइसकेको छौँ। उहाँले चाहिँ आश्वासन दिनुभएको छ, मैले सक्ने सहयोग मलहरू अनि जुन मल अनि औजारहरू म उपलब्ध गराउँछु, सहयोग गर्छु भन्नुभएको छ। अब हाम्रो झन् हाम्रो किसानहरू खुसी नै छु, अस्ति खुसी नै छ। अस्ति यहाँ अनुगमन गर्नु पनि आउनुभएको थियो, आफै आउनुभएको थियो।
मेयर आफै आउनुभएको थियो।
उहाँले चाहिँ प्रतिबद्धता जनाएर जानुभएको छ। यहाँको खुसी नै छौँ। अब उहाँले दिनुहुन्छ कि दिनुहुन्न अब यहाँ किसानले हेर्छौँ। र अझसम्म चाहिँ कुनैले पनि एक थोपा जुन व्यक्ति होस्, सङ्घ संस्था होस्, कसैले पनि यो कफी किसानहरूलाई एक बोरा चामल भन्ने, एक बोरा भनौँ न एक सुको पैसा यो है कफीको लागि चाहिँ गर है किसान भन्ने भन न, कफीको लागि राम्रो गर भन्ने चाहिँ कुनै अहिले सङ्घ संस्था जोडेको छैन। अहिले नगरपालिकाको मेयर साहबले चाहिँ अब कफी जोन बनाउने राप्ती नगरपालिकालाई भन्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ अब मेयर साहबले धेरै ध्यान दिनु भएको पनि होला सायद यो ठाउँको लागि। अब हामीले रोपिसकेको छौँ, अब हेर्दै जाउँ। अब 1, 11 धमिली 12 माथि पाहाडसम्म नै मेयर साहबले कफी जोन बनाउने भन्नुभएको छ। हामी खुसी नै छौँ। अब मेयर साहबले यो हाम्रो समूहलाई, यो पराकोट भ्यू टावर कृषि समूहलाई चाहिँ अब पक्कै पनि उहाँले अब राम्रै गर्नुहुन्छ होला। हामीलाई भनौँ खेती किसानीको लागि चाहिँ, कफी किसानीको लागि चाहिँ अब केही सहयोग चाहिँ पक्कै पनि गर्ने भन्ने हाम्रो आशा छ।